Hello guys, namaste and welcome back to my channel. अहिले चाहिँ म काठमाडौँ आइसकेको छु। म काठमाडौँ आएको चाहिँ 10 दिन जस्तो भइसक्यो अहिले आएको होइन। अनि आउने बित्तिकै म र बहिनी चाहिँ पुरै ब्याक टु ब्याक काममा लाग्यौँ। अनि किनभने हामी लामो छुट्टी बसेको थियौँ नि त। अनि त्यस्तै गरेर हामीसँग बाबा पनि आउनु भएको छ, अनि बाबालाई नै टाइम दिनु पर्यो। अनि त्यस्तै गरेर अब गाउँमा खिचेको भिडियोहरू, ट्रेकको भिडियोहरू सबै एडिट गरेर हाल्दाखेरि त्यस्तै भयो। ठ्याक्कै बाहिर देउसी भैलो पनि चलिरहेछ। अनि काठमाडौँ यस्तो मजाले तिहार लागेको छ नि। आज चाहिँ लक्ष्मी पूजा हो। हिजो चाहिँ नाइट सिफ्ट गरेर आएको भएर बिहान चाहिँ खाना खाएर सुत्यो। अनि खाजा खाएर नै एकछिन सुत्यो, निदाएछु। अनि ठ्याक्कै फ्रेस भएर मात्र बसेको थिएँ। दिदीले लक्ष्मी पूजा गरिसक्नु भएको रहेछ घरको दिदीले। अनि टिका पनि लगाइयो। अनि बाहिर चाहिँ यस्तो रमाइलो माहौल छ। Let me show you है कस्तो छ भनेर। ओ कस्तो रमाइलो छ। यहाँ हाम्रो बाबाश्री is here. के रहेछ? खोइ कहाँ छ? ऊ त्यो घरमा यस्तो छ। वाह, बच्चाहरूको देउसी भैलो। वाह, कम दामी देखेछ। यो चाहिँ रङ्गोली तलको, माथि पनि बनाएको छ छतमा। घर चाहिँ पुरै झिलिमिली छ। छतबाट यसो माहौल हेर्न जाउँ न। यस्तो दामी छ, पुरै झिलिमिली देखेछ। रङ्गोली चाहिँ माथि पनि एउटा बनाएको छ। यहाँको त दियो नि निभिसकेछ नि त, बालिदिनु पर्यो। यस्तो छ। यतापट्टिको चाहिँ एउटै कलरको रहेछ, सब झिलिमिली छ सब। अझै माथिबाट हेरौँ न कस्तो देख्दो रहेछ काठमाडौँ सहर। झिलिमिली झिलिमिली कस्तो देख्दो रहेछ। Let me show you. अहिले त काठमाडौँ सहर त पुरै सिँगारेको जस्तो देख्दो रहेछ होइन। This is night view. अनि यस्तो छ माहौल। यहाँ चाहिँ हाम्रो खुर्सानीको बोट छ। यति धेरै खुर्सानी फलेछ कि के भनौँ के, बोटभन्दा धेरै खुर्सानी फलेछ के। अब यो दिउँसो भए देखिन्थ्यो है। खुर्सानी नै खुर्सानी छ। त्यहाँ छ टोमेटो। अनि यस्तो छ छतको माहौल। दामी देखेको छैन त, बवाल देखेको छ नि। एनिवेज गाइस, सबैजनालाई happy Tihar. Have a wonderful Tihar ever. Thank you so much for watching. I'll be back with brand new video next time. See you. Bye. Have a good time ahead.